यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले मुलुकको समसामयिक राजनीतिक सन्दर्भ र सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु र यहाँहरू समक्ष जोडिँदै आएको छु। हिजो प्रधानमन्त्री सुशीला कार्कीले मुलुकका राजनीतिक दलहरू, जेएनजी प्रतिनिधि साथीहरू, सुरक्षाकर्मी, नागरिक समाजका अगुवाहरूलाई बोलाएर निर्वाचनको वातावरण तयार गर्नको लागि जुन किसिमको पहलकदमी लिनुभयो, जुन किसिमको आह्वान र अपिल गर्नुभयो, त्यो नेपाली राजनीतिमा र मुलुकलाई एउटा निर्वाचनको बाटोमा अगाडि बढाउने सकारात्मक र सहज प्रयासको रूपमा लिन सकिन्छ र यसको लागि वर्तमान सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्ने पर्दछ। बैठकको दौरानमा उठेका विषयवस्तुहरू र कुराहरू अनेक खालकाहरू आए उठे, जुन स्वाभाविक हो। मुलुक निर्वाचनको लागि तयार भइरहेको अवस्था र स्थितिलाई यसले सङ्केत गर्दछ। देशको एकमात्र वर्तमान राजनीतिक जटिलता र विषम परिस्थितिको निकास भनेको निर्वाचन नै हो र निर्वाचन मात्र एकमात्र राजनीतिक समाधानको उपाय हो भन्ने बुझाइ, निष्कर्ष र विश्वास सबैको रहेको छ र योदेखि बाहेक अब अरू बाटो छैन। हुन त हठात प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा अगाडि बढेको छ। यो प्रतिनिधि सभा पुनर्स्थापनाको कुराले मुलुक एउटा नयाँ द्वन्द्वमा लैजानेछ र देशलाई एउटा अर्को भड्खारोमा हाल्ने निष्कर्ष र बुझाइ मेरो व्यक्तिगत रूपमा छ। प्रतिनिधि सभा पुनर्स्थापना किन र केका लागि र प्रतिनिधि सभा पुनर्स्थापनाले कुनै पनि समाधान दिँदैन भन्ने निष्कर्ष र बुझाइ आम नेपाली जनताको छ, त्यस्तै मेरो पनि छ। किनभने यो देशलाई आज यो अवस्थामा ल्याउनको लागि जेएनजी पुस्तालाई आन्दोलनमा उत्प्रेरित गर्नको लागि र जेएनजी पुस्तालाई आन्दोलनको सडकमा उतार्ने काम नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले गरेको हो भन्ने कुनै दुई मत छैन। म नेपाली काङ्ग्रेसको केन्द्रीय तहको सिपाही हुँदा पनि म दुई मत राख्दिनँ त्यसमा। नेपाली काङ्ग्रेसको र नेकपा एमालेको नेतृत्वले मुलुकमा चरम भ्रष्टाचार, चरम कुशासन र पब्लिक डेलिभरीका सवालमा उदासीन रहँदै आफ्नो आलिशान जीवनशैलीलाई अगाडि बढाएर देशमा चरम भ्रष्टाचार गरेर र चरम कुशासन गरेको कारण 35 वर्षसम्म देशलाई एउटा चाहिने अन्तर्राष्ट्रिय रूपमा देशलाई एउटा चाहिने ग्रे लिस्टमा राख्ने अब गम्भीर अपराध गरेको कारणले मुलुकमा जेएनजी आन्दोलन भएको हो भन्ने तथ्यलाई हामी सबैले स्वीकार्नु पर्दछ र यथार्थ यही हो। यो पृष्ठभूमिमा नेपाली काङ्ग्रेसको त्यही नेतृत्व र नेकपा एमालेको त्यही नेतृत्वले आह्वान गरेको संसद पुनर्स्थापनाको पक्षमा मुलुक जान सक्दैन, जाँदैन र जान मिल्दैन। प्रतिनिधि सभा पुनर्स्थापना के का लागि? फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको यही नेतृत्वको, यही अहिलेको अनुहारको नेतृत्वमा सरकार बन्नको लागि के को लागि, किन? अनि भाद्र 22 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थिएन र? अनि भाद्र 22 गते बलियो 2/3 बहुमतको संसद थिएन र? कहाँ गयो त त्यो? के कारणले गयो? त्यसको समीक्षा, लेखा जोखा र त्यसको विश्लेषण नगरिकन संसद पुनर्स्थापनाको जुन कुरा आइरहेको छ र त्यो निरर्थक छ, अस्वाभाविक छ, अव्यवहारिक छ, यति नै। आदरणीय मित्रहरू, मुलुक निर्वाचनको अगाडिमा बढिसकेको छ र निर्वाचनको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी दल, राप्रपा, रासोपा लगायत सबै दलहरू निर्वाचनको लागि अगाडि बढिरहेको अवस्था छ र बढ्नुपर्ने अनिवार्यता र अपरिहार्यता छ। यसै सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको महाधिवेशन पनि गर्न हिचकिचाइरहेको अवस्था छ। यो कुरालाई नढाँटिकन भन्नुपर्छ। आफ्नो पार्टीको महाधिवेशन आज 4 महिनाको दौरानमा पार्टीको महाधिवेशन गर्न सकिरहेका छैनौँ हामीले।
किन छैनौँ, कसरी छैनौँ, कहाँ छैनौँ, त्यो सबैलाई थाहा छ। बगरेल्ती मिडियामा आएको छ। क्रियाशील सदस्यताको बहानामा अधिवेशन सार्ने एक थरी नेताहरूको निरन्तर चाहना नै थियो। अहिले क्रियाशील सदस्यताको बहानामा सार्न सकिन्छ कि भन्ने प्रयासहरू भइरहेका छन्। पार्टीको आफ्नो महाधिवेशन विधानले तोकेको समयमा गर्न नसक्ने पार्टीले ठुल्ठुला कुरा गरेर मुलुकको नेतृत्व गर्छु, संसद पुनर्स्थापना गर्छु र देशलाई निकास दिन्छु भनेर दाबी गर्ने मोरल राइट्स, नैतिक अधिकार राख्छ कि राख्दैन नेपाली काङ्ग्रेसको यो वर्तमान नेतृत्वले? यो गम्भीर प्रश्न छ। म यति मात्र भन्न चाहन्छु। म अलिक प्रष्ट भाषामा आज के भन्न चाहन्छु भने मुलुकको निकास भनेको निर्वाचन हो। नेपाली काङ्ग्रेसको अहिलेको निकास भनेको महाधिवेशन हो। पार्टीको महाधिवेशनद्वारा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टी पुस्तान्तरण नगरिकन नेपाली काङ्ग्रेस निर्वाचनमा जान सक्दैन, हुँदैन र मिल्दैन। यो हाम्रो जिकिर हो, यो हाम्रो दाबी हो र यो हाम्रो अभियान हो। त्यसै सन्दर्भ र सिलसिलामा हामी नेपाली काङ्ग्रेसका 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको अनिवार्यता र औचित्यतालाई अब बढाउनु पर्ने स्थितिमा आइपुगेका छौँ। गएको असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हामीले विशेष महाधिवेशनको प्रस्ताव दस्तावेजको रूपमा दर्ता नम्बर 101 मा दर्ता गराएर पार्टी रूपान्तरणको दस्तावेजको रूपमा त्यो स्थापित गरेका छौँ। त्यसलाई नजरअन्दाज गर्ने काम गरियो। विशेष पार्टीको 15औं महाधिवेशनलाई रोक्ने, छेक्ने विभिन्न बहानामा त्यो गरियो भने अब विशेष महाधिवेशन आकर्षित हुन्छ र विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्दछ। नेतृत्व परिवर्तन गरेपछि मात्र निर्वाचन हुन्छ र निर्वाचन वैशाख 21 गते नै हुनुपर्छ, हुन्छ भन्ने दृढ मान्यता, विश्वास र तयारी हाम्रो छ। हामी गर्छौँ, सक्छौँ, नसकिने कुरा छैन। तर नेतृत्व परिवर्तनपछि मात्र निर्वाचन भन्ने जुन अटोट दृढता र प्रतिबद्धता नेपाली काङ्ग्रेसको छ, त्यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र अधिवेशनले नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। विशेष महाधिवेशन पक्षधर सबै साथीहरूलाई म आह्वान र अपिल गर्न चाहन्छु, एकचोटि व्यापक रूपमा यसतर्फ अब जागरुक, चनाखो र तदारुकताका साथ अगाडि बढ्नुपर्ने स्थिति सिर्जना हुन सक्दछ। तैपनि हेरौँ, एक दुई दिन आज भोलि नै महाधिवेशनको कार्यतालिका सम्बन्धमा, महाधिवेशन गर्ने प्रतिबद्धता सम्बन्धमा केही नयाँ निर्णयहरू आउँछ भन्ने अपेक्षा र विश्वास मैले गरेको छु। हिजै मात्र महामन्त्री गगन कुमार थापाले काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4 आफ्नो निर्वाचन क्षेत्रमा कोही कार्यक्रममा जुन अभिव्यक्ति दिनुभएको छ र त्यसले के सङ्केत गर्दछ भने महाधिवेशन गर्न, महाधिवेशनका प्रक्रियालाई सुचारू गर्न पार्टीभित्रैबाट केही असहयोगको अवस्था सिर्जना भइरहेको स्थिति छ। त्यो कसले गरेको छ, कहाँ गरेको छ, किन गरेको छ भन्ने म आरोप लाउन चाहन्न। नेतृत्व पार्टीको महाधिवेशन चाहँदैन भन्ने अभिव्यक्तिहरू बाहिर आएका छन्, बुझेका छन् र आम कार्यकर्ता र जनताले त्यो कुरा बुझेका छन्। नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व पार्टीको 15औं महाधिवेशन गर्न चाहँदैन भन्ने कुरा प्रष्ट भएको छ। चाहे सात भाइको नाउँमा होस्, चाहे पदाधिकारीको नाउँमा होस्, चाहे जेसुकै नाउँमा होस्, पार्टीको वर्तमान नेतृत्व भनेको पार्टीको सभापति, कार्यवाहक सभापति लगायत सबै पर्दछन्। म समग्र नेतृत्वलाई म प्रश्न गर्न चाहन्छु, पार्टीको नियमित 15औं महाधिवेशन गर्नको लागि हामीलाई केले रोक्यो, कहाँबाट रोकियो? क्रियाशील सदस्यता यो त नयाँ बहाना मात्र हो, महाधिवेशन नगर्ने उहाँहरूको पुरानै चाहना हो भन्ने गुनासो आज आम कार्यकर्ता पङ्क्तिमा आएको छ। तसर्थ महाधिवेशनको कुनै पनि विकल्प छैन। आज मैले तपाईँहरूसँग हठात एउटा धारणालाई किन पस्केको भने महाधिवेशन नगरिकन र नेतृत्व परिवर्तन नगरिकन यही नेतृत्वको अनुहार बोकेर, यही नेतृत्वलाई लिएर, अहिलेको वर्तमान नेतृत्वलाई लिएर नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरू जनताको घर दैलोमा जान सक्ने अवस्था र स्थिति छैन र होइन।
म आफू पनि देशभरि नै विभिन्न टोल, छिमेकी, गाउँघर, वडा, पालिका, केन्द्र क्षेत्र हुँदै सबै ठाउँमा डुलिरहेको छु, घुमिरहेको छु र आम नागरिकसँग खुल्ला संवादमा म सक्रिय भइरहेको छु। आजको यो नेतृत्वले नेपाली जनताको लोकप्रियता र नेपाली जनताको विश्वास कमाउन सक्दैन भन्ने बुझाइ र निष्कर्षमा म पुगिरहेको छु। यो अवस्थालाई आत्मसात गरेर आफूलाई परिवर्तन र सुधार गर्न नचाहने हो भने, नेपाली काँग्रेसको नेतृत्वले नचाहने हो भने, परिवर्तनलाई स्वीकार नगर्ने हो भने समयले नेपाली काँग्रेसलाई नै परिवर्तन गरिदिने खतरा पनि मैले देखेको छु। म यो बारेमा धेरै भन्न चाहन्न, यति मात्रै हो। तसर्थ आज मेरो हम्बल्ली रिक्वेस्ट, देशको प्रमुख कार्यभार निर्वाचन हो। देशको प्रमुख कार्यभार निर्वाचनलाई सम्पन्न गर्नु हामी सबैको दायित्व र कर्तव्य हो र नेपाली काँग्रेसको कार्यभार महाधिवेशन गर्नु हो र महाधिवेशन पछि मात्र निर्वाचनमा सहभागी हुनु हो। महाधिवेशनलाई if but कमा यो वा त्यो बहानामा सार्ने धकेल्ने प्रयास गरियो र गरिन्छ भने त्यही बिन्दुबाट विशेष महाधिवेशनको प्रक्रिया सुरु हुन्छ। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्दछ भन्ने दृढता र विश्वास मेरो छ। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।